नमस्कार, स्वागत छ। हामी कार्यक्रममा राशिफल, पञ्चाङ्ग अन्य अन्य धेरै जानकारीहरू लिएर उपस्थित भएका छौं। यो राशिफल मिति विक्रम सम्वत 2075 साल चैत्र महिनाको 7 गते बिहिबारको लागि। तराईमा होली पर्व धुमधामका साथमा मनाइँदैछ भने जातीय उत्पीडन विरुद्धको दिवस आज विशेष परेको छ। पञ्चाङ्गबाट सुरुवात गर्दैछौं। चैत्र महिनाको 7 गते बिहिबारको दिनमा इस्वी सन् 2019 मार्च महिनाको 21 तारिक परेको छ। शकसंवत् 1940 मृदकृत नाम संवत्सर, उत्तरायण वसन्त ऋतु, नेपाल सम्वत 1139 चिल्लाथ्व, फाल्गुन शुक्ल पक्षको पूर्णिमा तिथि परेको छ। बिहान 7:32 मात्रै, त्योभन्दा पछाडि प्रतिपदा तिथि सुरु हुनेछ। नक्षत्रमा उत्तराभाद्रा उत्तरफाल्गुनी नक्षत्र रहेको छ भने योगमा गण्ड योग परेको छ। करणमा ववकरण परेको छ भने आनन्दादि योगमा मातंग योग परेको छ। चन्द्रमा कन्या राशिमा रहेका छन्। यस अर्थमा दक्षिण वा पूर्व दिशाबाट यात्रामा निस्कँदा विशेष राम्रो हुन्छ। यो ज्योतिषशास्त्रले बताएको छ। चन्द्रमाको सम्मुख वा दाहिने बनाएर यात्रामा निस्कँदा राम्रो हुन्छ। घरबाट यात्रालाई अझ बढी राम्रो बनाउनका लागि तपाईँले बोट बिरुवामा पानी लगाउनुभयो, चराचुङ्गीलाई सेवा गर्नुभयो, पानी दिनुभयो वा अन्य कुनै चारोहरू दिनुभयो भने अझ बढी राम्रो हुन्छ। तपाईँको यात्राका क्रममा कुनै दुर्घटनाको सम्भावना छ भने त्योबाट बच्न सक्नुहुन्छ। यति कुराकानी राख्यौँ र सँगसँगै आज विशेष पर्व फागु पूर्णिमा तराईमा होली पर्व धुमधामका साथमा मनाइन्छ भने वसन्त तैलाभ्यंग यसरी पनि पर्व परेको छ भने आँपका मजुरा खाने दिन हो र नालास्थित मच्छेन्द्रनाथको स्नान पनि परेको छ। धुलयात गणगौर पूजा पनि प्रारम्भ हुन्छ आज। यसरी धेरैवटा विशेष विशेष पर्व रहेको राम्रो किसिमको दिन रहेको छ। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आज तपाईँको धनजनमा वृद्धि भई कसैबाट समर्थन पाइएला, तर पढाइमा भने खासै मन नजाला कि भन्दैछ, यो कुरा विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि भने आर्थिक क्षेत्र आज सबल तथा फलदायी हुने दिन छ। नसोचेको ठाउँबाट पैसा आउने देखिन्छ भने
मिथुन राशि,
मिथुन राशिका लागि भने आज तपाईँको नयाँ ठाउँको भ्रमणले आर्थिक लाभ हुन सक्छ। कसैबाट समर्थन पनि पाइने किसिमको राम्रो किसिमको दिन छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने बौद्धिक कार्यबाट धन लाभ हुनेछ। पेटको खराबीले स्वास्थ्य भने कमजोर रहला कि भन्दै संकेत गर्दैछ, होस पुर्याउनुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने आज टाढाको साथीसँगको भेटघाटले मन प्रफुल्ल रहला, तर सोचेको काम भने समयमा नै पूरा नहोला, यो कुरा विचार गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने आज धार्मिक, सामाजिक वा सांस्कृतिक काममा खटिनुपर्ने दिन छ, जसबाट शुभ कुराको संकेत प्राप्त हुनेछ।
तुला राशि,
तुला राशिका लागि भने आवश्यक र उपलब्धिमूलक रमाइलो यात्रा हुन सक्छ। सकारात्मक र व्यवहारिक सोचको विकास पनि हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने साथीभाइ र कुटुम्बका नातेदारको सल्लाह र सहयोगको खाँचो महसुस हुनेछ। केही कारणले धनको पनि नाश होला कि भन्ने संकेत गर्दैछ, विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने स्वास्थ्यका दृष्टिकोणले समेत यो राम्रो समय छ। आर्थिक लाभ हुनेछ, तर पनि कसैसँग सानो कुरामा मनमुटाव हुन्छ कि भन्ने संकेत गर्दैछ, यो कुरा विचार गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने गुरुजन छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ। व्यापार व्यवसायमा लाभ मिल्नेछ। कृषिको कामबाट पनि फाइदै हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने विभिन्न भोजन मिष्टान्न मिल्नेछ। बोलीको प्रभाव बढ्नेछ। आफन्तले प्रशंसा गर्नेछन्। जागर बढ्नेछ। यसरी राम्रा राम्रा कुराहरू रहेको छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने व्यावसायिक क्षेत्रमा सफलता मिल्ने किसिमको राम्रो किसिमको दिन छ। आम्दानीमा कमी आउनेछ। रोग लाग्नाले केही आर्थिक क्षति पनि हुन सक्छ भनेर बताएको छ। यो कुरा विचार गर्नुहोला।
विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:11 देखि 12:11 सम्म रहन्छ। यो समय चन्द्र होराको हो। अन्तिमको केही समय अभिजित मुहुर्त पनि पर्छ। ज्योतिष शास्त्रले यसरी दिएको समयमा काम गरियो भने विशेष फलदायी हुन्छ, विशेष राम्रो हुन्छ भनेर यसरी बताएको छ। सँगसँगै राहुकाल सावधान हुनुपर्ने समय चाहिँ दिउँसो 1:42 देखि 3:12 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा गरिएका पूजापाठ, धार्मिक सामाजिक कामले कुनै पुण्य फल दिँदैन यसरी बताएको छ। सँगसँगै मुङ, तिल वा यी वस्तु वा जेलनेलको सम्भावना यसरी बताएको छ। मुङ तिल खाएर यात्रामा जानुभयो भने यात्रा सफल बन्नेछ। यसलाई दोहद भनिन्छ। दिमाग सृजनशील बनाउने दोहद हो। यसले तपाईँ यात्राको क्रममा कुनै दुर्घटनाको सम्भावना छ भने त्यो दुर्घटनाको सम्भावनाबाट बच्न सक्नुहुन्छ यसरी बताएको हुन्छ। सन्तान जन्माउने गर्भवती महिलाले यदि यी चिजहरू खानुभयो, दोहद खानुभयो, मुङ तिल वा अन्य दिनको दोहदहरू खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ यसरी बताएको छ। सँगसँगै साइज जुरेका कामहरूमा चाहिँ विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, गृह आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना बनाउने, लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फूल बोट बिरुवा रोप्ने कामहरू, पितृका कामहरू राम्रो जुरेको छ। यो रह्यो राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू। तपाईँ हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, तपाईँ कुन ठाउँबाट कसरी हामीलाई सुन्दै हुनुहुन्छ यो कुरा उल्लेख गरिदिनु होला। हामीलाई युट्युबमा भोलिको योजनाको लागि आज नै भेट्न सक्नुहुन्छ। तुलसी गुरु 9841 40 50 73 यही मोबाइल नम्बरबाट। त्यहीँनिर हामीले राख्ने गरेका छौँ। राम्रो नराम्रो समय के छ, कसो छ, सबै जानकारीहरू राख्ने गरेका छौँ। त्यो पनि भोलिको योजनाको लागि आज नै दिउँसो 1 बजीतिर हेर्न सक्नुहुन्छ। अनि सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, चिना कुण्डली वास्तु साहित्य हेराउन चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। यही मोबाइल नम्बर 9841 40 50 73। विदेशबाट यही नम्बर 9841405073 मा भाइबरमा भेट्न सक्नुहुन्छ, गुगलमा सर्च गर्न सक्नुहुन्छ, हाम्रा बारेमा अधिक जानकारी लिन सक्नुहुन्छ। यो कुराकानी रहेको छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई, सुनेर साथ दिनुभयो तपाईँलाई सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार, शुभ दिन, जय होस्।